नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल र वेस्ट इन्डिज बीचको खेल सुरु हुन लागिरहेको छ। अब एक दिन मात्रै बाँकी छ। वेस्ट इन्डिजलाई कसरी जित्न सक्छ त नेपालले, नेपालको प्लानिङ के हुनुपर्छ, के रणनीति हुनुपर्छ, यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी यो वर्ष चाहिँ दशैंको बेलामा नेपाली फ्यान्सहरूको लागि क्रिकेट नै क्रिकेट हुने भएको छ। कुन कुन खेलहरू हुनेछन् यो बारेमा पनि केही चर्चा गर्नेछु भने नेपाल क्रिकेट टिमको लागि घातक बन्न सक्ने वेस्ट इन्डिजका 4-5 खेलाडी रहेका छन्। उनीहरूलाई कन्ट्रोल गर्न सके अर्थात् उनीहरूलाई नियन्त्रण गर्न सकेको खण्डमा वेस्ट इन्डिजलाई नेपालले सजिलै हराउन सक्छ भन्ने विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। कुन कुन खेलाडीहरू नेपालको लागि घातक बन्न सक्नेछन् दर्शक महानुभावहरू, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र नेपालको रणनीति के छ वेस्ट इन्डिजलाई हराउनको लागि र प्लेइङ सेटमा कुन कुन खेलाडीहरूलाई खेलाउनुपर्छ र टिम कम्बिनेसन कस्तो हुनुपर्छ भन्ने बारेमा पनि मैले भिडियोमा अगाडि चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यस्तै गरी तपाईँको प्लेइङ कम्बिनेसन तलको कमेन्ट बक्समा लेख्नुहोला। मुख्य रणनीति के हुनुपर्छ वेस्ट इन्डिजलाई हराउनको लागि, कोच र कप्तानको रणनीति के हुनुपर्छ, तपाईँको विचार जस्तोको तस्तै तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। नेपाल अधिराज्यभरि दशैंको चहलपहल सुरु हुँदा क्रिकेट फ्यान्सहरूको लागि भने दशैं यही आएको छ। क्रिकेट खेल हुने भएको कारणले गर्दा दशैं आएको जस्तो भएको भान भएको छ। देशमा यति बेला चाडबाडको माहौल बनिरहेको अवस्थामा नेपालीहरूको महान पर्व बडा दशैं सुरु भइसकेको छ र यति बेला धेरैजना दशैं मनाउन गाउँघरतर्फ जान थालिसकेका छन्। तर चाडपर्वमा घुम्न जाने, परिवारसँग सामेल भएर रमाइलो गर्ने, टीका जमरा लगाउने जस्ता माहौलहरूले चाहिँ नेपाली खेलकुद क्षेत्रमाथि अहिले यति बेला छोएको छैन। त्यसमाथि पनि क्रिकेट टोलीलाई त झन छोएकै छैन भन्दा फरक नपर्ला। बडा दशैंको बेला पारिवारिक माहौल भन्दा टाढा रहेर यसपटक नेपाली पुरुष र महिला राष्ट्रिय क्रिकेट टिमले देश बाहिर नै आफ्नै टिमभित्र दशैं मनाउने भएका छन्। नेपालको पुरुष सिनियर टिम वेस्ट इन्डिजसँग T20I श्रृङ्खला खेल्नका लागि यति बेला युएईमा अभ्यासमा व्यस्त छ। त्यस लगतै नेपाली टोली आईसीसी T20 विश्वकपको एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेल्न ओमान जाने कार्यक्रम रहेको छ। त्यस्तै नेपाली महिला राष्ट्रिय क्रिकेट टोली पनि यति बेला मलेसियामा व्यस्त रहेको छ। दर्शकवृन्द, मलेसियासँग 5 खेलको T20I श्रृङ्खला खेल्न त्यहाँ पुगेको नेपाली टोलीका खेलाडीहरू अहिले मलेसियन सुपर वुमन सिरिजमा खेलिरहेका छन्। विभिन्न टिमहरूबाट नेपाली खेलाडीहरूले खेलेका छन् र केही खेलाडीहरूले शानदार प्रदर्शन पनि गर्न सफल भएका छन्। चाडपर्व जतिको महत्वपूर्ण छ नेपालीहरूको लागि, नेपाली फ्यान्सहरूको लागि खेलकुद पनि त्यत्तिकै नै महत्वपूर्ण मानिएको छ। नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोली यति बेला युएईको शारजामा छ। शारजा क्रिकेट रंगशालामा नेपाली टोलीले प्रशिक्षण थालिसकेको छ भने नेपाली आगामी शनिबारदेखि वेस्ट इन्डिजसँग ऐतिहासिक T20I श्रृङ्खला खेल्दैछ। 3 खेलको उक्त श्रृङ्खला नेपालले खेलिरहँदा धेरै नेपालीहरू दशैं मनाउन घर पुगिसकेका छन् भने कतिपय नेपालीहरू घर पुग्ने क्रममा पनि छन्। शनिबार हुने पहिलो खेलपछि दोस्रो खेल फुलपातीका दिन परेको छ भने तेस्रो खेल अष्टमीको दिन परेको छ। दर्शक महानुभावहरू, दशैंको रौनक क्रिकेट खेलाडीहरूलाई र क्रिकेट फ्यान्सहरूलाई छोएको छ। दशैंको रौनकले भन्दा क्रिकेट खेलले नेपाली फ्यान्सहरूलाई छोएको छ। परिवारका सबैजना सँगै बसेर रमाइलो गर्दै क्रिकेटको मजा लिइरहँदा पर्वभित्र अर्को क्रिकेट पर्वको माहौल बन्ने निश्चित देखिन्छ। यो सिरिज नेपालीहरूलाई खुसी बनाउने अवसर समेत रहेको कप्तान रोहित पौडेलले बताएका छन्। हाम्रो लागि ऐतिहासिक अवसर त छ नै, नेपालीहरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने अवसर पनि रहेको छ, त्यसमा हामीले काम गरिरहेका छौँ उनले भनेका छन्। उनले दशैं तिहार त हरेक वर्ष आउने हुँदा कहिलेकाहीँ देशको लागि खेल्दा चाडपर्व छुट्ने र त्यस्तो खेलको अवसर पछि पछि नआउने भएकाले सबैजना खेलमै केन्द्रित रहने उल्लेख समेत गरेका थिए। उनले कन्फिडेन्टको साथ भनेका छन्, हामी नेपाल फर्कदा विश्वकपको टिकट काटेर र विश्वकपको टिकट बोकेर घर फर्किनेछौँ भनेका छन्। अब त्यो भने हामीले हेर्न बाँकी रहेको छ। सफलताको हामीले शुभकामना दिनु नै पर्छ। दशैंको अवसरमा नेपाली खेलाडीहरूले सम्पूर्ण नेपालीहरूलाई खुसी बनाउन सकुन् र जित हासिल पनि गर्न सकुन्। दर्शकवृन्द, यो त थियो नेपालीहरूको एउटा हर्ष उल्लासको साथमा दशैंसँगै आएको खेलकुदको हर्ष उल्लास र खेलकुदको दशैं पर्व। यो नेपाली समर्थकहरूले अवश्य पनि साथ दिनेछन्, सपोर्ट गर्नेछन् नेपाल र वेस्ट इन्डिज बीचको खेललाई, साथै महिला टिमलाई पनि सपोर्ट गर्नेछन् नेपाली फ्यान्सहरूले भन्ने मलाई लाग्छ। र हामीले चर्चा गर्न लागेको विषय के थियो भन्दा नेपालको प्लेइङ 11, नेपालले कसरी वेस्ट इन्डिजलाई हराउन सक्छ भन्ने रणनीतिको बारेमा पनि हामीले चर्चा गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। अब वेस्ट इन्डिजको स्काउटमा हेर्ने हो भने केही नयाँ खेलाडीहरू छन्, केही अनुभवी खेलाडीहरू पनि छन्। यी खेलाडीहरूलाई हामीले दबावमा राख्न सक्यौँ भने, अर्थात् नेपाली खेलाडीहरूले आफ्नो नियन्त्रणमा राख्न सक्यो भने नेपालले सजिलै म्याचहरू जित्न सक्छ, तीनवटै म्याच जित्न सक्छ जस्तो मलाई लाग्छ। किन भन्दा अकिल हुसेन कप्तान रहेका छन्, केही खेलाडीहरू अनुभव भए पनि केही खेलाडीहरू भने अनुभवविहीन रहेका छन्, त्यसको फाइदा नेपाललाई हुन सक्छ। अब कुन कुन खेलाडीहरूलाई रोक्नको लागि मुख्य रणनीति हुनुपर्छ त? अकिल हुसेन कप्तान रहेका छन्, उनको स्पिन बलिङलाई हामीले रोक्नुपर्छ। फेबिन अलेन जुन हार्ड हिटिङ गर्न सक्ने खेलाडी रहेका छन्, उनलाई हामीले कसरी हाम्रो स्पिनरको जालमा कसरी फसाउने भन्ने कुरा थाहा हुनु पर्यो। त्यस्तै गरी वेस्ट इन्डिजका एक धाकड खेलाडी रहेका छन् जेसन होल्डर, उनलाई रोक्न सक्नुपर्छ नेपालले, उनको बलिङ र उनको ब्याटिङलाई पनि रोक्नुपर्ने हुन्छ।
उनको बलिङमा पनि सुझबुझका साथ हाम्रा ब्याटरहरूले ब्याटिङ गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्का खेलाडी रहेका छन् काइल म्याट्स र त्यस्तै गरी अर्का एक उत्कृष्ट बलर रहेका छन् ओबेड म्याकोय, उनको बलिङमा पनि हाम्रो ब्याटरहरूले सुझबुझका साथ ब्याटिङ गर्नुपर्ने हुन्छ भने त्यस्तै गरी रेमन सिमन्स पनि रहेका छन्, उनको ब्याटिङलाई पनि रोक्न सक्नुपर्छ भने समार स्प्रिङ्गर पनि रहेका छन्, यी खेलाडीहरूलाई रोक्नुपर्छ। 4-5 जना खेलाडी यस्ता छन्। त्यस्तै अर्का खेलाडी छन् केसी कार्टी, नेपाली खेलाडीहरूले रोक्नुपर्ने खेलाडी केसी कार्टी र यी खेलाडीहरूलाई नियन्त्रणमा राखेको खण्डमा नेपालले सजिलै म्याच जित्न सक्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अकिल हुसेन, फेबिन अलिन अलिकति उत्कृष्ट, केही नयाँ खेलाडीहरू पनि उत्कृष्ट छन् जस्तो मलाई लाग्छ। खासमा त विशेष गरेर 5-6 जना खेलाडीहरू रहेका छन्, यी खेलाडीहरूलाई नेपाली टिमले दबावमा राख्नुपर्छ। अब मुख्यतया नेपालले कस्तो रणनीति बनाउने भन्दाखेरि अब पावर प्लेमा धेरै रन्सहरू नदिन पर्यो बलिङ गरेको खण्डमा होइन, विकेटहरू चट्काउनु पर्यो पावर प्लेमा र हार्ड हिटरहरू जुन रहेका छन् जेसन होल्डर, स्प्रिङ्गर रहेका छन्, फेबिन अलेन, अकिल हुसेन जस्ता खेलाडीहरूलाई छिटै नै पेभिलियन फर्काएको खण्डमा नेपालले धेरै टार्गेट पाउने छैन र त्यसमा चेस गर्न सक्छ जस्तो मलाई लाग्छ। यो रणनीति अपनाउनु पर्छ र नेपाली खेलाडीले ब्याटिङ गरेको खण्डमा चाहिँ पावर प्लेमा धेरै रन बनाउने, विकेटहरू त्यति नदिने, रन्सहरू धेरै नबनाए पनि 30-40 रन बनाए पनि विकेट नदिने, पछि आउने ब्याटरहरूले चाहिँ राम्रोसँग खुलेर खेल्न सकुन् भन्ने एउटा आधार तय गर्नुपर्छ। त्यो डिपेन्ड गर्छ ओपनर ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ, विकेटहरू गुमाउनु हुने छैन र यो मध्यनजर गर्नेछन् नेपाली खेलाडीहरूले। र अर्को कुरा नेपालको कमजोरी के छ भन्दा मिडिल अर्डरमा पार्टनरसिप हुँदैन। मिडिल अर्डर ब्याट्सम्यानहरूले राम्रोसँग पार्टनरसिप गरेको खण्डमा फिनिसिङमा आउने ब्याटरहरूले राम्रोसँग फिनिसिङ गर्न सक्छन्। र अर्को मुख्य कमजोरी के छ भन्दाखेरि नेपाली क्रिकेट टिमको फिनिसिङमा पनि चुकिरहेको हुन्छ। त्यो कारणले गर्दा फिनिसिङमा यसपटक चाहिँ चुक्नु भएन। आदिल आलम अन्सारी, दिपेन्द्र सिंह एरी, गुलसन कुमार झा, नन्दन यादव, सोमपाल कामी जस्ता खेलाडीहरूले फिनिसिङमा नेपाली टिमलाई चुक्न कतै पनि दिनु भएन। ओपनर ब्याटरहरूले ओपनिङ जिम्मेवारी सम्हाल्नु पर्यो र मिडिल अर्डर ब्याट्सम्यानहरूले त्यही खालको भूमिका निभाउनुपर्छ। पार्टनरसिप गर्दै अगाडि बढ्दै नेपाली खेलाडीलाई उच्च स्कोरमा पुर्याएको खण्डमा नेपालले जित हासिल गर्न सक्छ। वेस्ट इन्डिजको पनि त्यति बलियो टिम छैन। अब पिच कन्डिसनको बारेमा कुराकानी गर्ने हो भने त अब त्यति पिच कन्डिसनको बारेमा केही जानकारी भने हामीलाई प्राप्त भएको छैन। अब अलिकति स्लो पिच छ र फास्ट बलिङलाई पनि मद्दत मिल्ने र स्पिनरहरूलाई पनि अलिकति धेरै नै मद्दत मिल्ने पिच शारजाको रहेको भन्ने कुराहरू आएको छ दर्शक महानुभावहरू। त्यसमा चाहिँ कोच कप्तानले कस्तो खालको रणनीति बनाउँछन् भन्ने कुरा हो। नेपालको बेस्ट प्लेइङ 11 को बारेमा भन्नुपर्दा त अब कुशल भुर्तेल, आसिफ शेख नै भइहाले, 3 नम्बरमा चाहिँ लोकेश बम, 4 नम्बरमा रोहित पौडेल, 5 नम्बरमा सन्दीप जोरा, 6 नम्बरमा आदिल आलम अन्सारी, 7 नम्बरमा दिपेन्द्र सिंह एरी, 8 नम्बरमा गुलसन झा खेलाउन सकिने भयो। त्यस्तै गरी सोमपाल कामी, करण केसी मध्येबाट एकजना, नन्दन यादव, सन्दीप लामिछाने, ललित नारायण राजवंशीलाई खेलाउन सकिने भयो अथवा साहब आलमलाई पनि खेलाउन सकिने भयो। यी खेलाडीहरूलाई खेलाउन सकेको खण्डमा बेस्ट प्लेइङ 11 बन्न सक्छ जस्तो मलाई लाग्छ र केही थप घट हुन सक्छ। बलिङ अप्सनहरूलाई अझ मजबुत बनाउन सक्छ भने ब्याटिङ अप्सनलाई पनि अझै मजबुत बनाउन सक्नेछ नेपाल क्रिकेट टिमले। टिम म्यानेजमेन्ट र प्रमुख हेड कोचले चाहिँ यसको डिसाइड गर्नेछन् कुन कुन खेलाडीहरूलाई प्लेइङ 11मा राख्ने। करण केसीलाई राख्ने, सोमपाल कामी, नन्दन यादव, गुलसन कुमार झा, आदिल आलम अन्सारी। फास्ट बलिङ अप्सन त धेरै नै हुने भयो नेपाली टिममा। त्यो कारणले गर्दा आदिल आलम अन्सारी आइसकेपछि नेपाली टिम थप मजबुत बनेको छ। बीचमा मिडल अर्डर ब्याट्सम्यानको लागि सन्दीप जोरा पनि आएका छन्। सन्दीप जोराले नेपालको ए टिममा राम्रो प्रदर्शन गरेका थिए। त्यस्तै खालको प्रदर्शन सबै फ्यान्सहरूले देख्न चाहिरहेका छन्। आदिल आलम अन्सारीको धुवाधार ब्याटिङ र अब फिनिसिङमा कतै पनि चुक्नु भएन। यी खेलाडीहरूले फिनिसिङलाई पनि सम्हाल्नु पर्यो। यदि मिडल अर्डर ब्याट्सम्यानहरू कोल्याप्स गर्छन् भने, मिडल अर्डरमा नेपाल कोल्याप्स हुन्छ भने यो फिनिसिङमा आउने ब्याटरहरूले चाहिँ राम्रो जिम्मेवारी वहन गर्दै राम्रो फिनिसिङ टच दिएर उच्च स्कोरसम्म पुर्याउन सक्नु पर्यो, जहाँ नेपालले वेस्ट इन्डिजलाई डिफेन्ड गर्न सकोस् र जित हासिल गर्न सकोस्, इतिहास रच्न सकोस् भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ बेस्ट प्लेइङ 11 के हुनुपर्छ नेपालको तर्फबाट वेस्ट इन्डिज विरुद्धको खेलमा? त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटसँगै अर्को भिडियोमा। अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।